त म्युट गरेको
के
म थाहा
यसो
के
भनेको त्यस्तो झगडा नगर भनेर मैले थाहा भनेको।
मैले म्युट गरेको सुन्नु पनि छैन मलाई है।
त्यो झगडा नगर।
तर मैले होइन, उसले रुन्छ भनोस्, जे भनोस्, जिस्केर भन्छ, ट्रोल गर्छ, रमाइलो गर्छ, इन्टरटेन होला, ठिक छ, म चुप लाएर बोलिदिन्छु, तर अति बोल्यो
सुन,
भएको ओइ राजिब त बढी भएको।
नि।
तैँले मलाई के भनेर बोलेस्?
ओए सुन, पहिला पहिला कहिले बोलेको
तैँले मलाई के भनेर बोलेस्? तैँले
यस्तो त भयो कि
भने
मलाई के भनेर बोलेस्?
झगडा न, सुन, झगडा त
एकछिन
पहिला पहिला
नगर भन।
भोटिन, यता सुन न, यता सुन न। मलाई अरू कुरा मलाई त्यस्तो केही होइन, गल्ती अब हुन्छ होइन, तर यसले के भने थाहा छ?
के भनेको हिजो
यसले के भने थाहा छ? भ्युअर्स दुई चारजना भ्युअर्स छ भनेर हिरो बनेको यताउता, हाम्रो नि छ भ्युअर्स रे।
हो, त्यही भएर त तिमी भ्युअर्स भएर त दमले हिरो बन्यो त नि, त्यही नै हो।
म भ्युअर्स भएर हिरो बनेको? मैले भ्युअर्स भयो भने म कहिले घमण्ड गर्दिनँ कि, यति कुरा बुझ, बुझ्यौ?
सुन, मैले तिमीलाई सुरुको दिनमा आएर मैले म सुन, म सुरुमा भन्नुपर्दा तिम्रो भिडियो राम्रो लाग्थ्यो, मैले तिमीलाई, तिमीले जोइन गर्यो, तिमीले सुरु गर्दा नि म तिम्रो भिडियो हेर्छु।
तिमीलाई तिमी थाहा छ, तिमी थाहा छ, तिमी चलपल दिन खोजिरहेछ होइन, तिमीलाई थाहा छ, म ठिक छ, तिमी होइन जे भन्न मन छ भन, तर यस्तो भ्युअर्सहरूलाई बिचमा ल्याएर मलाई नपाएर कि मलाई अति रिस उठ्छ, बुझ्यौ?
ल किन छलफल दिने के दिने? होइन होइन, मलाई अरू कुराले रिस उठेको थिएन, तिमीसँग फर्स्ट टाइम रिस उठ्यो। मैले पहिला पनि भने तिमीलाई बिग फ्यान नै भने मैले, किनभने तिम्रो कन्टेन्टहरू एक टाइपले इन्टरटेन हुन्थ्यो, मुख छाड्थ्यो, तर तैपनि रमाइलो पनि लाग्थ्यो होइन, हेर्थेँ मैले, प्रोफाइल सर्च गरेर हेर्थेँ।
अनि के भनेको त? अनि के भनेको त? अनि के भनेको त? अनि के भनेको त तिमीले भ्युअर्स दुई चारजना भ्युअर्स आयो भन्दैमा दुई दुई सुन्न, दुई चार भ्युअर्स आयो भन्दैमा हिरो बनेको यताउता किन भनिरहेको त फेरि?
सुन, मैले त्यो पनि भने, तिमीले राम्रो काम गरेकोलाई राम्रो पनि भनेको छु मैले, तर आमाको नाम लियो भने मलाई रिस उठ्छ। प्लिज रिक्वेस्ट छ होइन, आमाको नाम लिएर नभनिदेऊ, त्यति हो।
हँ?
आमाको नाम नलियो, आमाको नाम लियो भने रिस उठ्छ मलाई, त्यति।
मैले तेरो आमाको नाम लिएर गाली गरेको थिएँ तँलाई, यताउता भनिरहेको थिएँ।
तिमीले अहिले लिएको शब्दले सिधै आमालाई नि गाली जान्छ कि, त्यो चाहिँ त्यो राम्ररी बुझ।
हँ? सुन्या? कस्तो मान्छे छ यार, दुई चारजना भ्युअर्स आयो भने हिरो भने हाम्रो नि आउँछ, हामीले नि लिएर बसेको रहेछ, तिमी जस्ता रोएर लिएर बस्छ र?
होइन, लिमिटमा बोल न। ओए तिमी ओके, म रोएर आएको कुरै सिद्धो त। अनि के भयो त? अनि मैले हो त, मैले होइन भने रुन्छ भन, ठिक छ।
त्यस्तो होइन क्या, बुझ्यौ?
हो, मैले पहिला रुको भिडियोहरू हाल्थेँ हो।
तिम्रो र मेरो होइन, यता सुन, यता सुन, तिम्रो र मेरो झगडा होइन, भ्युअर्सलाई बिचमा किन ल्याउने नि
अनि त्यही त, भ्युअर्स आइसिँदै अनि बोल्न सक्ने, अलिकति दमले बढी बोल्ने, आफू ठुलो हो भने आफै आफ्नो भ्युअर्स धेरै छ अनि ठुलो ठुलो कुरा
भन त। ए गेस्टमा आएर बोलेको, गेस्टमा आएर बोलेको, तिमीसँग त योभन्दा चर्को त कलमा बोल्छु, आऊ प्राइभेटमा ल।
होइन, मलाई कुरा गर्नु छैन, मलाई झगडा गर्नु पनि छैन है।
गेस्टमा आएर बोलेको म, मेरो भ्युअर्स आएर बोलेको होइन।
म जोइन भोटिनले जोइन गर्यो, अनि त्यही भएर मैले के भन्नु रहेछ भने जोइन गरेँ, न जोइन गर्थेन म।
त्यस्तो होइन क्या, बुझ्यौ?
आज सुन, देशमा यस्तो अवस्था, बरु हेल्प गर्न सक्छ भने हेल्पतिर कुरा गरौँ यताउता, तर यो कुराहरू नगरौँ, कन्ट्रोभर्सी गर्ने बेला होइन।
त्यस्तो होइन कि म यता आज यति भ्युअर्स आयो होइन, भ्युअर्स भनेको आज छ भोलि छैन हो कि, तिमी यति कुरा बुझ कि होइन, भ्युअर्स भनेको आज छ भोलि छ। तर तिमीले के हो भने अब भ्युअर्सहरूले अब तिमी पनि अहिले होइन, तिमी पनि चलिरह हो, म पनि चलिरह हो, भ्युअर्सले गरेर माथि पुग्ने भनेको होइन, भ्युअर्सलाई कहिले पनि बिचमा नल्याऊ कि, नराम्रो नबनाऊ कि, त्यति हो मैले भन्न खोजेको होइन। तिमीलाई अब गल्ती अब मेरो भए पनि जसको भए पनि होइन, तर भ्युअर्सलाई चाहिँ बिचमा नल्याऊ कि, तिम्रो र मेरो कुरा हो नि त, बिचमा नल्याऊ नि त भ्युअर्सलाई।
पहिलो कुरा आमालाई बिचमा नल्याऊ है, मेन कुरा भने मलाई त आमाले मनै पर्दैन।
मैले तिमीलाई तिम्रो आमाको नाम ल्याएको छ मैले, तिम्रो आमाको नाम ल्याएको छ मैले,
अर्को बान भनेपछि सिधै मेरो आमाको नाम लिएको त हुन्छ नि मलाई भनेको होइन।
कसरी आयो तिम्रो आमाको नाम? त्यो कसरी आयो त्यहाँ?
तिमीलाई त त्यो थाहा नै छैन भने किन बोलिरहेको छौ त्यो शब्द?
अर्को छोरा, अर्को छोरा भन्यो भने आउँछ क्या त्यहाँ आमाको नाम, बुझ्यौ?
अनि त्यही नै भनेको, तिमीले बान भनेको नि छोरा भन्न खोजेको हो।
बुझ्यौ? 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 अर्को छोरा भने तिमीलाई थाहा रहेछ त, तिमीलाई थाहा रहेछ त, अनि किन बढी बोलिरहेको त फेरि?
अनि किन भन्नु त मलाई होइन, यस्तो सुन, मैले भनेको मलाई होइन, किन म साँच्चीकै त्यो कुरा भन्यो भने चाहिँ लास्टै रिस उठ्छ है। म त्यो सिम्प्याथी खोजेँ यताउता नभन्नु, साँच्चीकै मलाई त्यो साँच्चीकै त्यो कुरा नराम्रो लाग्छ साँच्चीकै।
अनि ल ल ए यता सुन है, यता सुन है, तिमीलाई रिस उठ्दो रहेछ होइन, तिमीलाई रिस उठ्छ, रिस उठ्दो रहेछ।
मलाई होइन, तिमीसँग आजसम्म मैले पर्सनली केही कुरा पनि रिस उठेको छैन आज।
तिमी त अब सोझो होइन, सोझो होइन, मुखै नछाडेर नचलेको, म भनेको मुख छाडेर चलेको। अनि तिमीले चाहिँ मलाई के यता मुजी सुजी किन भनेर भनेको त?
अँ ठिक छ,
तिमीलाई मैले पहिला पनि केही भनेको थिएन क्या, तिमीले मलाई पहिला औँला, तिमीले पहिला मलाई होइन, पहिलाचोटि तिमीले मलाई सुन्न, ओए रुन्चे त मात्र कति बोल्छ सुन्न, तिमीले मलाई पहिला पनि औँला देखाएर गएको हो कि, तिमीले मलाई पहिला पनि औँला देखाएर गएको, मैले केही भनेको छैन त्यतिखेर।
त्यो किन भनेको थाहा छ तिमीले? अर्को बान भनेपछि त मलाई त्यो एमसिएम जेसुकै भन। ओके ओके, बोल। अँ ओके, त्यो देखाएको बेलामा भन्यो भने ठिक छ कि, म अहिले त के बोले छैन तिमीलाई यार।
तिमीले प्राइभेटमा आएर सुन न, तिमीले प्राइभेटमा आएर यहाँ भ्युअर्सहरू छैन छ क्या यहाँ, तिमीले प्राइभेटमा आएर होइन मलाई यस्तो उस्तो हो अब के अरे इन्टरटेनको मेरो यताउता भनिरहेको थियौ तिमीले होइन, त्यसको लागि सरी, तिमीसँग म केही रिस, तिमीसँग केही रिस छैन भन्यो होइन, ठिक छ, अब साथी हो, अब बुझ्नुपर्छ, अब लाइफमा भनेको जिस्केर बोल्छ, जिस्केर बोल्छ भन्यो।
अँ त्यही त, इन्टरटेनको लागि गऱ्यो भने मलाई के, सुन न, तिमीले गाली गर्छ, मलाई नि तिमीसँग केही रिस छैन हेर, इन्टरटेनको लागि गर्छ, रमाइलोको लागि गर्छ, केही फरक परेन क्या, मुख छाड्छ भने नि।
अनि त्यसपछि अनि अहिले चाहिँ के हो यो पारा होइन, यस्तो हो।
सुन, इन्टरटेनको लागि आमा बाउलाई छोएर चाहिँ बोल्न हुँदैन नि त, इन्टरटेन रमाइलो लागि मलाई बोल, रुन्चे भन, जे भन, मतलब लाग्दैन क्या।
तिम्रो आमालाई मैले कहिले छोएँ? तिम्रो आमालाई कहिले छोएँ मैले? ल भन न, तिम्रो आमालाई कहिले छोएँ मैले भन न, तिम्रो आमालाई कहिले कतिखेर छोएँ भन न।
ल भ्युअर्सहरू, तिम्रो भ्युअर्सहरूलाई सोझ, तिमीले त्यो भनेको आमालाई भन्यो होइन,
ल मैले झुट बोल्दिनँ, मैले झुट बोल्दिनँ, मैले राँडीको बान भनेको, तर त्यो आमाको, त्यहाँ आमाको नाम कहाँबाट आउँछ?
आमाको गाली होइन त्यो भनेको।
तिमीलाई गाली गरेँ हो नि त मैले, आमालाई थोडी न, आमा अर्को छोरा भन्यो भने हो क्या त्यहाँ आमाको गाली आउने भनेको, बुझ्यौ?
ल ओके, राम्रो गरेछ, राम्रो गर, मुख छाड्दै होइन।
बुझ्यौ? मुख त छाडिहाल्छु नि मैले त, म मुख छाडेर त चल्यो,
ओके, मुख छाड, तर मिल्छ भने होइन, मुख छाडेर चले हो,
मुख छाडेर त चल्यो।
सुन, तर मुख छाडेर चल्ने ठिक छ, तिम्रो त्यो हिसाबले भ्युवर्सहरू इन्टरटेन हुन्छ, एक हिसाबले राम्रो नि हो। तिम्रो भ्युवर्सलाई तिमी मनपर्छ, मेरो भ्युवर्सलाई म।
अनि तिमीलाई चाहिँ मैले कहिले मुख, तिमीलाई मैले चाहिँ कहिले कतिखेर मुख छाडेँ त ल? त्यो आमाको नाम कहाँ लिएँ मैले त?
भयो, झगडा नगर, झगडा भयो, भइसक्यो।
त्यो मुख छाडेको होइन, अझै मुख छाडेको होइन भने आफू सही देखिरहेको छ अझै तिमीले।
ए होइन क्या, मैले भनेको छु, मैले भनिरहेको छु त, गल्ती मेरै छ, मेरो गल्ती मेरै छ, मैले भनिरहेको छु त, गल्ती मेरै छ, गल्ती मेरै छ, मैले मुख छाडेँ, गल्ती मेरै छ।
सुन, मेन कुरा त आज मलाई झगडा गर्ने पनि छैन है, तिमीले पनि देखिरह होला देशमा हालत के छ होइन। यो टाइममा सपोर्ट गर्न सक्छ भने सपोर्ट गर्ने हो।
तिमी सोझो मान्छे, तिमी सोझो मान्छे, तिमीलाई मैले मुख छाडिदिएँ होइन, तिमीलाई मैले मुख छाडिदिएँ, मेरै गल्ती छ। तर मैले तिम्रो आमाको नाम त ल्याएको छैन नि, तिम्रो पनि आमा मेरो पनि आमा हो नि त, मैले आमा थोडी न फोक्ने, म हेटर छ ल आमाको गाली दिने त, बुझ्यौ? तिमी त अब जिस्केर बोल्ने मान्छे हो होइन, अब लाइभमा आउँछ, तिमीले पनि जिस्काउँछ, मैले पनि जिस्काउँछ।
अनि किन दियो त खै थाहा भएन। मैले त्यही त, तिमीले जिस्केर, मैले अहिलेसम्म तिमीले के भनेको थिएँ भन, अहिलेसम्म जिस्केर बोले ठिक छ, तिम्रो भ्युवर्सहरू इन्टरटेन हुन्छ।
तिमीलाई थाहा रहेछ त जिस्केको भनेर, अनि तिमी किन सन्केको त फेरि?
तर यो आमाको शब्द त जिस्केर बोल्ने होइन नि तर।
किन झर्केको तिमी? आमाको नाम कहाँबाट आयो त्यहाँ भन न, आमाको नाम कहाँबाट आयो? तिमी सोझो रहेछ, तिमी सोझो रहेछ न, ठिक छ
अब तिम्रो भोटिनी भन, त्यो भनेको आमाको गाली दियो हो कि
होइन,
ल, मैले माने होइन, तिमी
होइन?
तिम्रो पनि होइन गल्ती, राजीको पनि होइन गल्ती, यो हेर्ने भ्युवर्सको गल्ती हो। ल भयो।
भ्युवर्सको गल्ती र अहिले ठोक्छु नि फेरि, बढी नबोल नि फेरि।
होइन, भ्युवर्सलाई गल्ती दिन मिल्दैन, भ्युवर्सलाई गल्ती दिन मिल्दैन, किनकि बोले भ्युवर्सको गल्ती छैन क्या, सुन ल, भ्युवर्सको गल्ती छैन क्या यहाँ।
मोबाइलै किन्नु, लाइभै हेर्नु किन?
गल्ती हो भनेको के हो भने अब उसको र मेरो अब बोल्दा बोल्दा यस्तो उस्तो भएको छ,
भोटिनीको गल्ती हो खासमा, भोटिनीले जोडेको हो।
ए मलाई
यताउता भयो होइन, त्यही भएर हो
थापुलाई डिस्टर्ब।
अहिले आएर मलाई ठोक्छ, अहिले मलाई ठोक्छ अहिले आएर राजीव फेरि।
क्या, बुझेन?
तिम्रो गल्ती हो भनेको।
ल केटा होइन, ठिक छ, अब ठिक छ, यस्तै हुन्छ।
अनि के भ्युवर्सको गल्ती भन्दैछ, पागल हो।
अब क्या मेरो गल्ती, मेरै मलाई थाहा छ मेरै गल्ती हो, मैले मुख छाडेँ होइन, सरी त्यसको लागि राजिब होइन।
अनि थाहा, ओके भयो त, अनि धेरै कुरा गर्नु।
मेरो गुला कहाँ कहाँ गएको र कहाँ कहाँ दब्बे गयो। ठिक छ होइन, मैले मुख छाडेँ, तिमीलाई राणीको बान भने होइन, तर तिमीले चाहिँ आमाको नाम लियो भनेर तिमी रिसाइरहेछ होइन, ठिक छ, मैले आमाको नाम पनि लिएको छैन क्या त्यहाँ।
जुनी दिदी। अँ ठिक छ ल भयो त, के छ। ओके, मिल्छ भने चाहिँ नगर, सकिन्छ भने चाहिँ अरू मलाई होस् जोसुकैलाई होस्।
के अरे?
अब तिम्रो अरूलाई त मलाई थाहा भएन, मलाई चाहिँ अरू गाली दियो रुन्छे भन, म रिसाउँदिनँ, ठिक छ, केही छैन।
ल म गएँ।
त्यस्तो होइन क्या त यार, यो मान्छेले भ्युवर्सलाई बिचमा ल्यायो क्या, त्यही भएर रिस उठेको म।
रिसाउला पनि तर
छोडिदिनु त, छोड्यो छोड्यो छोड्यो।
अब भ्युवर्स अब दुई चारजना भ्युवर्स आयो भने हिरो बनेको रे के, म के भ्युवर्सको लागि हिरो बनेर बस्नेहरू कुरो कस्तो कुरो गरेको?
अब त्यो
छोडिदिनु त, छोडिदिनु।
ए म ल म हिरो ल सुन न राजीव, म हिरो भएको भए त म फिल्म खेल्न गइहाल्थेँ नि, कस्तो कुरो, म त अहिले फाइट हान्दै हुन्थेँ के अरे फिल्ममा।
तिम्रो 100जना भ्युवर्स भएको भए तर त्यही त हो नि, हुन त खासमा तिम्रो 100जना भ्युवर्स भए मैले त्यस्तो भन्न सक्थेँ त्यहाँनिर आएर?
त्यस्तो होइन क्या, तिमीले भन्ने तिमी भ्युवर्सलाई नटोक क्या, तिमी एउटा कुरा मैले लेखेर दिन्छु होइन, भ्युवर्सले गरेर हामी माथि जाने भनेको होइन, यो लेभलमासम्म आइपुगेको हामी भ्युवर्सले गरेर, त्यही भ्युवर्सलाई कहिले टोक्नुहुन्न क्या, नराम्रो बनाउनु हुन्न क्या, बुझ्यौ?
सक्थेन नि त। त्यो त त्यही हो, स्योर त्यही नै त। भ्युवर्सलाई नराम्रो बनाएकै छैन, तिम्रो भ्युवर्स एकदम राम्रो छ, यति धेरै ट्याप ट्याप आउँछ, राम्रो छ त, सपोर्टिभ छ, राम्रो लाग्छ।
अनि किन त भ्युवर्स भयो, एउटा दुई चारजना भ्युवर्स भएन हिरो बनेको भनेको, कस्तो कुरो गरेको र तिमीले?
मैले रेस्पेक्ट नै बोलिरहेको हुन्छु, माया छ तिम्रो भ्युवर्सहरूलाई, तिम्रो ग्याङहरूलाई माया छ।
दुई
अनि तिम्रो भ्युवर्सहरू ट्याप ट्याप त्यति धेरै राम्रो हान्छ, तिमीलाई सपोर्ट गर्छ, किनभने तिमीलाई मन पराउँछ, मेरो भ्युवर्सले मलाई हान्छ, मलाई यो मन पराउँछ। तिम्रो आफ्नो हिसाबको कन्टेन्ट छ, भिडियो छ, तिमीले त्यही हिसाबले मन पराउँछ, मलाई त्यही हिसाबले मन पराउँछ, त्यही त हो नि त्यो त। त्यसमा केही कुरा भएन कि। अनि तर
के होइन क्या यार, केही भएन क्या, अलिकति रिस उठेको भनेको त्यो भ्युवर्सलाई बिचमा ल्याएर हो के, त्यस्तो होइन नि त।
मलाई नि झगडा गर्नुलाई म सरी होइन, किनभने म के अरे एउटै कुराहरू त्यो मलाई कसैसँग नराम्रो बन्नु मन लाग्दैन कि, सकेसम्म झगडा गरौँ यताउता, नराम्रो भन्नु छैन मलाई नि, त्यो।
ल निस्केकोमा निस्केको, ल ओ राजीव, ल टेक केयर ल ब्रदर ल।
ल भयो, त्यही हो। ओके ल, तिमी पनि कट कट, ओके ओके।